दाउन्ने देवी सामुदायिक वन उपभोक्ता समूहको आठौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। 2054 सालमा स्थापना गरी 2060 सालमा विधिवत रूपमा दर्ता भएको दाउन्ने देवी सामुदायिक वन उपभोक्ता समूह बर्दघाट 16 सूर्यनगरले आफ्नो इतिहासमै पहिलो पटक सरकारवालाहरू बोलाएर वार्षिक साधारण सभा सम्पन्न गरेको छ। समूहका अध्यक्ष हरिश्चन्द्र सापकोटा बाबुरामको अध्यक्षता र बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख अतिथितामा शीतल बस्ती सामुदायिक भवनमा आठौं वार्षिक साधारण सभा सम्पन्न भएको थियो।
हाम्रो जम्मा 2855.91 क्युफिट काठ हामीले चाहिँ निकालेका थियौँ, जसमध्ये 4 चट्टा दाउरा थियो, 1 चट्टा चाहिँ सालको, 3 चट्टा चाहिँ अन्य। नदीजन्य पदार्थहरू सङ्कलन भएकोमा डम्पिङ प्रमाणित गरिएको 828 घनमिटर हो, जसमध्ये हामीले चाहिँ निकासी गरियो 411 टाली। अब यसमा अलिकति तलमाथि छ।
सो अवसरमा बोल्दै बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले यसअघिका कुनै पनि समितिको कार्यकाल सफल नभएको र अघिल्ला समितिका कारण वनको संरक्षण र उपभोक्ताहरूले वन पैदावारको उचित सदुपयोग गर्न नपाएको बताउनु भएको थियो। अहिलेको समितिले वनको संरक्षण गर्दै उपभोक्ताहरूलाई सेवा प्रवाह गर्ने कार्यमा तल्लीन भएको प्रति धन्यवाद प्रकट गर्नुभएको थियो।
म आएको नै 3 वर्ष भयो, अहिलेसम्म यसको साधारण सभा भनेर निम्तो पाएको थिइनँ। त्यसकारणले यो व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हिजो जो जो अध्यक्ष बन्नुभयो, जो जो समितिमा रहनुभयो, साथीहरूलाई यहाँहरूले धन्यवाद त दिनुभयो, तर यहाँहरूको कार्यकाल सफल रहेको कुरा रहेन। जङ्गल त यथावत छ, तर यसको व्यवस्थित ढङ्गबाट जुन रूपले उपभोक्ताले यो वन पैदावारबाट समुचित उपभोग गर्न पाउनु पर्थ्यो त्यो नपाएको र यसले गति नलिएको कुरालाई कसैले पनि छिपाउनु हुँदैन।
सोही अवसरमा बोल्दै डिभिजन वन कार्यालय नवलपरासीका प्रमुख राजु छेत्रीले वन व्यवस्थापन र समूहको आर्थिक पारदर्शिता हुन जरुरी रहेको धारणा राख्नु भएको थियो।
वनको व्यवस्थापन अभियानमा, आर्थिक पारदर्शिताको अभियानमा यहाँहरू एकदमै राम्रोसँग सक्रिय रूपमा लागिरहेको भन्ने यो प्रतिवेदनले जनाएको छ। आजको साधारण सभाले यहाँहरूले अनुमोदन गरिसकेपछि यो सम्पन्न भएको र यहाँ यसलाई हामीले डेटाबेसमा राख्ने कुराहरूलाई अनुरोध गरेँ। अब आजकै साधारण सभाबाट गत वर्षको समीक्षा गरेर हामी आगामी यो वर्षमा के गर्ने भन्ने कुराहरूको वार्षिक कार्ययोजना यहाँहरूले तयार गरेर त्यो कार्ययोजनाहरूलाई यहाँहरूले अनुमोदन गरिसकेपछि यो वर्षमा कार्यान्वयनमा जाने हुन्छ। यहाँहरूले बनाएको वार्षिक कार्यक्रममा डिभिजन वन कार्यालयले कुन हदसम्म कहाँ सहयोग गर्नुपर्ने हुन्छ त्यो कुराहरूमा डिभिजन वन कार्यालयको प्रमुख हैसियतले यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छु।
कार्यक्रममा बर्दघाट नगर प्रवक्ता सन्तु गाहा, सामुदायिक वन उपभोक्ता महासंघ नवलपरासीका अध्यक्ष शारदा पोखरेल, निवर्तमान वडा अध्यक्ष सुखबहादुर गुरुङ लगायतले आफआफ्नो धारणा राख्नु भएको थियो। बर्दघाट नगरमा 22 बढी सामुदायिक वन रहेको भए पनि कतिपय सामुदायिक वनहरूले समयमा वार्षिक साधारण सभा गर्न नसक्ने भएकै कारण आफ्ना उपभोक्ताहरूले वन पैदावारको उचित सदुपयोग गर्न पाएका छैनन्। बर्दघाट 16 सूर्यनगरमा रहेको दाउने देवी सामुदायिक वन उपभोक्ता समूहले बर्दघाटको वडा नम्बर 13, 14, 16 र प्रतापपुर गाउँपालिकाको वडा नम्बर 1 र 3 का 2021 घरधुरीका 12,304 जना उपभोक्ताहरूलाई सेवा प्रदान गर्दै आएको छ। 263.28 हेक्टर क्षेत्रफलभित्र रहेको दाउने देवी सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा साल, असना, साज, जमुना, कर्मा लगायतका रुखहरू रहेको समूहको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस वर्ष वन समूहले 24वटा रुखहरू कटान तथा 411 टाली नदीजन्य पदार्थ बिक्री र अनुदान रकम समेत गरी 25,18,633 रुपियाँ आम्दानी गरी 23,58,776 रुपियाँ खर्च गरेको छ भने 1,19,893 रुपियाँ शुद्ध बचत रहेको समूहका कोषाध्यक्ष उमा गिरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। विपन्न परिवारका घरधुरीहरूलाई दाह संस्कारका लागि निशुल्क दाउरा उपलब्ध गराउँदै आएको दाउने देवी सामुदायिक वन उपभोक्ता समूहले सिमसार क्षेत्रमा समेत काम गर्न सुरु गरेको छ। गाउँले दर्पणका लागि आरती राणाको रिपोर्ट।